यो चिप्ले किरा हो। यो चाहिँ साराले खान गइरहेकी छिन्। तिमीले खाने हो त्यो अन्डा एन्ड then चिप्ले किरा।
के गर्नु पर्दो रहेछ
ओके, अब
खोल्यो।
यो अन्डासँग
हालिदिन्छु नि म, साउन्ड अफ नगर।
तर एकचोटि खाएपछि त अर्कोचोटिबाट त ऊ लाग्दैन होला है।
अब यो चाहिँ सारा बेबीलाई खुवाउनुपर्छ है। हस्,
चालाके त हो।
आज त हाम्रो भ्लगै भन्ने हो त, होम भ्लग।
ए चिप्ले किरा खाँदा चाहिँ के हुन्छ अरे भनिदिनु न। यसले चाहिँ हड्डी खियाएको काम गर्छ।
मेरो हड्डी खिएको चाहिँ यहाँ हो,
जसको हड्डी खिएको छ
यहाँनिर यता र यताको, तर बढी दुखेको चाहिँ यता।
उहाँहरूले चिप्ले किरा खानु होला। हात खुट्टा भाँचिएको मान्छेहरूको हुन्छ नि, त्यस्तोलाई चिप्ले
तर यो त सुनै घिन लाग्छ अनि खानु कसरी?
किरा एकदम राम्रो हुन्छ। हेर्नु न चलेको राम्रो, पेटभित्र चल्दैन त यो नि।
फेरि यस्तो बस्दो रहेछ कि मरेको जस्तो क्या।
आनन्दले हो नि।
म त
माथि खाऊ खाऊ, स्ट्रङ हुन्छ। के हेर्नु नि यहाँ यहाँ
अब आँखा चिम गरेर खान्छु ल।
यहाँ देखाउनु न, यहाँ अन्डासँग त्यही पनि कतिसम्म चाहिँ हो के म त।
तपाईँहरूले अब मलाई धुनु होला यसलाई है। अनि कसरी धुनु छुरीमै घिन लाग्छ।
त्यतिको पखाल्नु न बाहिरबाट। अब
होइन, खाने पानीले सफा पानीले पखाल्नुपर्छ।
उही हेर्दा यस्तो उ नलाग्ने भए त खान्थ्यो होला। अब के गर्नु, बाध्यता पनि कस्तो कस्तो आएको यार।
पखालेर चिप्लेर फेरि त्यहीँ टालेर निक्लिँदै निक्लिँदैन।
हेर्नु न मरेको जस्तै।
कसरी चाहिँ खानु होला नि सम्झेर नि सपना।
अघि त टिप्ने बेला त झन् यस्तो डर लागेको होइन मलाई त।
चिरिङ चिरिङ भयो। त्यो झन् अन्डासँग चाहिँ कसरी खानुहुन्छ हौ तपाईँले? हेर्नु त काँचो अन्डासँग भाइ, अन्डा ल्याउनु नि।
अन्डा त खाइदियो खै त नि, कस्तो डर लाग्दो बनेर बस्थ्यो कि।
ल त्यसलाई च्याप्प समाउनु अनि कप्पा खानु। ल
काँडा नै हुन्छ क्या हो
हुँदैन।
हेर्नु,
होइन होइन, त्यो कखक्क भयो नि त, अनि त कखक्क भएको भएर डह्रो भएको त। माया अन्डा नचल,
डर लागिरहेको छ मलाई त।
ल अब चप्पै समाएर सबै सुलत्तै।
होइन यो त अन्डामै लगाएर खाने हो नत्र सब
त्यहाँभित्र हाल्ने अब। आमामा टोक्दैन,
टोक्छ कि जस्तो नि लाग्छ
अर्को अरू नि थियो, एउटा माछा थियो नि,
पेटभित्र चल्छै चल्दैन, पेटभित्र चल्छै चल्दैन,
हो र। कति छ दुई तिनवटा तर ठुल्ठुलो थियो क्या यो चाहिँ अलिक सानो।
अरू नि थियो।
पेटभित्र चल्छै चल्दैन होला नि।
तपाईँ खानुहुन्थ्यो र?
चल्दैन, सानो चाहिँ अलिक खानु हुन्थ्यो,
योभन्दा सानो थिएन फेरि। यो त जति
ठुलो त अलिक गाह्रो हुन्छ कि निल्नु।
आशिषले यत्रै खाएको पहिला।
तर मैले त ठुलो नै खाइदिन्छु कि,
हो र।
यिनलाई त खासै डर लाग्दैन हो, खानुहुन्छ होला।
झोकमा त खाइदिन्छु नि मैले फेरि।
रिस उठाउनु पर्छ क्या।
हेर्दै मलाई कस्तो लाग्यो
अबि त्यसलाई अन्डाको सेन्ट अब
यसरी उहाँले चाहिँ अन्डामा मोलेर खाँदै हुनुहुन्छ नयाँ स्टाइलमा है। अहिले खास यो त च्याप्प टिपेर स्लोत्त त्यत्तिकै खाने हो, तर
कसरी खानु त यार।
देखाउन देखाउन
अब उहाँले चाहिँ
भगवान् म चाहिँ माफ गरौँ, अब एउटाको ज्यान बचाउन अर्कोको ज्यान खानुपर्ने हो डल्लै। कसरी खानु भयो तपाईँले?
ल सट्टै पिउनु न।
तपाईँले
यो खाने कम्पिटिसन राख्नुपर्ने रहेछ क्या,
होइन त्यसो त होइन, दुइटा लिएको भए तपाईँले एउटा खानुहुन्थ्यो अन्त आडाउँथ्यो नि मलाई। कसरी खानु त?
कम्पिटिसन राख्नु पर्थ्यो अनि सट्टै खाइहालिन्थ्यो नि।
अलि फेरि देखाउनु,
खाने हो र?
अलिक पर आउनु न हजुर।
होइन खानु चाहिँ कसरी खानु त यो?
ठिकै भएको त, यत्तिकै हो।
कि तपाईँ खानुहुन्छ म अर्को टिपेर ल्याउँछु।
खानु खानु, म त अघि टिपेर त्यत्तिकै खाइदिइसक्थ्यो।
खाने त खाने हो नि, हुन्छ नि यसले कन्फर्म।
हो के खानुहुन्छ?
खाना
रिसर्च गर्नु न नपत्याए। जसको हात खुट्टा भाँचेको हुन्छ नि,
तिमी नि खाऊ, यसलाई नि अलिकति दिनु पऱ्यो।
खाइसकेर रिसर्च गर्नु कि रिसर्च गरेर खानु त?
खाइसकेर रिसर्च गर्नु जे पहिला पहिला।
ल है त।
1 2 3।
No, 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 no.
चल्यो।
ल भन्नु। ओ।
खाइदिनु भयो सुत्तै, किरा
देउता आयो, देउता अलिक पर, अलिक टाढा आउनु न,
किरा खाइदिनु भयो सुत्तै।
देखाउनु न बुद्धि मान्छेलाई अलिक टाढा आउँछ।
रियाक्सन यहाँ भएको मान्छे उफ्रेर त्यहाँ पुग्नु भयो।
लाग्यो अब त झन् बिराम हुन्छ जस्तो भयो त मलाई त।
त्यो टिक टिक नमान्नु झन् ऊ हुन्छ, वाक्क आउँछ।